कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङले खुला सिमानाका कारण जिल्लामा हुने चोरी पौठारी राज्यको निकायहरूले मात्रै नियन्त्रण गर्न कठिन हुने भएकाले नागरिक पनि सचेत हुनुपर्ने बताउनु भएको छ। उहाँले सचेत नागरिकहरूले नै सीमानाकाबाट हुने चोरी तस्करीको सही सूचना दिन आवश्यक रहेको बताउनुभयो। कपिलवस्तु उद्योग वाणिज्य संघले आयोजना गरेको नववर्ष 2082 सालको शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचन कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
तोकिएका भन्सार नाकाहरूबाट मात्र वस्तु तथा खास गरी वस्तुहरू आयात निर्यातको काम नभइरहेको महसुस हामीले पनि महसुस गरेका छौँ। यसलाई राज्यका निकायहरूले मात्र नियन्त्रण गर्न कठिन कठिन हुँदो रहेछ जस्तो लाग्छ मलाई। तर समुदाय नागरिकहरू सचेत भएर यस्ता कारोबारी सीमानाकाबाट तस्करी गर्नेहरूको सही सूचना सुरक्षा निकायहरूलाई, राज्यको निकायहरूलाई समयमै दिनु भएन भने यो हाम्रो चाहिँ बोर्डर आउटपोस्टहरू पनि लिमिटेड छन्। यो 93 किलोमिटरको बोर्डर एरियामा जम्मा 9वटा हाम्रो आउटपोस्टहरू रहेका छन्।
प्रमुख जिल्ला अधिकारी तामाङले जिल्लाको शान्ति सुरक्षालाई कायम राख्न हरसम्भव प्रयासरत रहने बताउँदै लागु औषधको ओसार पसार गर्ने व्यक्तिप्रति निर्मम ढंगले अगाडि बढ्ने बताउनुभयो। उहाँले पछिल्लो समय प्रहरी हिरासतमा पनि अन्य अपराधभन्दा पनि लागु औषध ओसार पसार तथा कारोबारी नै बढी हुने गरेको बताउनुभयो। यद्यपि लागु औषध नियन्त्रणमा प्रहरीले प्रयास गरे पनि प्रहरीको प्रयासले मात्र नियन्त्रण गर्न गाह्रो हुने भएकाले यसतर्फ पनि सबै सरोकारवाला तथा नागरिकको सक्रियता हुनुपर्ने औल्याउनुभयो।
अलिकति निर्मम हुनुपर्नेछ। लागु औषधको ओसार पसार गर्ने कारोबारी तपाईँहरू कसैलाई सूचना छ, जान्नुहुन्छ, चिन्नुहुन्छ, बुझ्नुहुन्छ, आफन्तै छ, नातागोतै पर्छ भने पनि अलिकति निर्मम हुनुपर्नेछ। हाम्रो भावी पुस्तालाई बिगार्नेहरू उनीहरू लागु पदार्थको ओसार पसार गर्ने, कारोबार गर्नेहरूको चाहिँ सही सूचना दिएर सूचनाको गोपनीयताको कुरा हामी राख्छौँ, राज्यको निकायले राख्छ, उनीहरूप्रति चाहिँ निर्मम हुनुपर्छ।
यस्तै उहाँले अहिले प्रविधिको युग रहेकाले परिवर्तनशील परिवेशमा उद्योगी व्यवसायीहरू पनि नवपरिवर्तनतर्फ ध्यान दिन आवश्यक रहेको औल्याउनुभयो। कार्यक्रममा कपिलवस्तु उद्योग वाणिज्य संघका अध्यक्ष गणेश बहादुर छेत्रीले यहाँका व्यवसायी घुमुवा व्यापारीका कारण समस्यामा परेको बताउँदै यसतर्फ पनि आवश्यक ध्यान दिन आग्रह गर्नुभयो। उहाँले यहाँका व्यवसायीहरूको समस्या समाधानका निम्ति सीमा नाकामै अलि बढी कडाई गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष छेत्रीले यसको लागि सबै संघ संस्था, राजनीतिक दल तथा सरोकारवालाहरूको सहयोग आवश्यक रहेको बताउनुभयो। यस्तै संघका अध्यक्ष छेत्रीले सवारी दुर्घटना, लागु औषध नियन्त्रण लगायतका विषयमा प्रहरी प्रशासन तथा सरोकारवाला निकायसँग समन्वय गरी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको जानकारी दिनुभयो।
घुम्ती व्यवसाय गर्ने व्यवसायहरू कतिको लिगल छन् त भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ, हेर्न जरुरी छ। सँगसँगै अर्को कुरा के पनि छ भने अनलाइन व्यवसाय जुन गरिरहेको छ, हेर्दाखेरि अनलाइन व्यवसाय छ, त्यसको नियमन गर्ने कसले हो त? बकाइदा सामाजिक सञ्जालको मार्फतबाट अनलाइन व्यवसायहरू भइरहेको छ, तर त्यो दर्ता छ कि छैन भन्ने विषयमा हेर्ने कसले त भन्ने कुरा समस्या भएको छ।
कार्यक्रममा संघका पूर्व अध्यक्ष उमानाथ पौडेलले करको दायरामा आएका यहाँका व्यवसायीहरूको संरक्षणका निम्ति राज्यले खुला सिमाना बन्द गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै गरी पूर्व अध्यक्ष विष्णु नेउपानेले उद्योग वाणिज्य संघले व्यवसायीहरूको हक हितका निम्ति काम गर्दै आएको जानकारी दिनुभयो। सल्लाहकार शक्तिसिंह ठकुरीले बोल्दै खुला सिमानाका कारण व्यवसाय समस्यामा परेको बताउनु भएको थियो। खुला सिमानाका कारण व्यवसाय समस्यामा पर्नुको साथै राज्यले पनि लाखौंको राजस्व गुमाइरहेको बताउनुभयो। यस्तै कपिलवस्तु नागरिक समाजका निवर्तमान अध्यक्ष दोलख बहादुर पछाइले व्यापार व्यवसायले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याएको बताउँदै जिल्लामा हुने चोरी पौठारी नियन्त्रण तथा तर्फ गम्भीर हुन आग्रह गर्नुभयो। कार्यक्रममा महासचिव नवदत्त घिमिरेको सञ्चालन, क्यालेन्डर प्रकाशन संयोजक खुमानन्द घिमिरेको स्वागतमा सम्पन्न कार्यक्रममा यस क्षेत्रका उद्योगी व्यवसायी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।